र आज हाम्रो पहाड तराई डुवर्सका सम्पूर्ण महानुभावहरूलाई विशेष गरेर यो प्रेस डिलको माध्यमले, प्रेस रिलिजको माध्यमले के सूचित गराउन चाहन्छ भन्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टी अध्यक्ष श्रीमान विमल गुरुङज्यूको एउटा पहलमा हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्षले अहिलेको जुन चाहिँ वर्तमान र पहाडको राजनीतिमा जुन ऱ्यापिड डेभलपमेन्ट यस्तो यो जीटीए चिफ एक्जिक्युटिभ लगायत डिप्युटी चिफ एक्जिक्युटिभ र अरू सभासदहरूले दिनु गइरहेको यो रेजिग्नेसनलाई मध्यनजरमा राख्दै पार्टीबाट आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाबाट अहिलेको वर्तमान बीजेपी सरकारलाई श्रीमान वेस्ट बङ्गाल सीएम शुभेन्दु अधिकारीज्यूलाई यो चिठी मेलद्वारा हामीले पठाएको छौँ। र यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ विशेष हाम्रो गोर्खा जनमुक्ति मोर्चाको दीर्घकालीन माग सयौँ वर्षको जुन चाहिँ चलिरहेको छ र अहिले हामीले जुन प्रकारको बीजेपी सरकारलाई 2009देखिकै यही हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको लागि संवैधानिक व्यवस्थाको लागि जुन प्रकारको हामीले दुःख सुखमा सपोर्ट गरेर साथ दिएर बीजेपीलाई हामीले जिताएको, साथ नछोडेको र हाम्रो एउटा राम्रो अलायन्स भएर हामीले जुन प्रकारको आफ्नो मुद्दालाई लिएर चल्नुको लागि इमान्दारीपूर्वक सङ्घर्ष गरेर बापत आजको दिनमा जुन प्रकारको बीजेपीको सरकार आएको हुनाले गर्दा हामी गोर्खा जनमुक्ति मोर्चालाई ठुलो एउटा आश र भरोसा बीजेपीप्रतिको, नयाँ सीएमप्रतिको भएकोले गर्दाखेरि हामीले उहाँलाई त्यही रिक्वेस्ट गरेको छौँ कि अहिलेको चलखेल र जुन प्रकारको जीटीएको रेजिग्नेसन कन्टिन्यू चिफले र डिप्युटी र अरू सभासद लगायत जुन चाहिँ हुन गइरहेको छ यसलाई ध्यानमा राख्दै चाँडैभन्दा चाँडै जीटीएलाई चाहिँ भङ्ग गरी डिजल्भ गरेर चाहिँ अब हाम्रो दीर्घकालीन समस्या छुट्टै राज्य गोर्खाल्यान्ड संवैधानिक व्यवस्थाहरू स्पेसली छुट्टै राज्य गोर्खाल्यान्ड अथवा युनियन टेरिटोरीसम्मको लागि चाहिँ पहल गरिदिया जाओस्। अब यो जीटीएमा अरू XYZ राख्ने काम कुरो चाहिँ नहोस् भन्ने एउटा आशामा चाहिँ हामी आज जनमुक्ति मोर्चाको सेन्ट्रल कमिटीको तर्फबाट म एज अ प्रवक्ता यो कुरा चढाइरहेको छु, जुन चाहिँ हाम्रो श्रीमान अध्यक्ष, पार्टी अध्यक्ष श्रीमान विमल गुरुङज्यूले चढाउनु भएको छ। र म यो पार्टीको चिठीलाई पनि तपाईँहरू रिपोर्टरहरू साझा, तपाईँहरू प्रेस गिल्ड सबैलाई चाहिँ म चढाउन चाहन्छु। र यसरी नै हामी कोसिस गर्छौँ, हामी आशा गर्छौँ कि सम्पूर्ण दार्जिलिङको अरू पनि जति पनि सभासदहरू हुनुहुन्छ उहाँहरूले चाँडै नै यसलाई एउटा गोर्खाको युनिटी देखाएर छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिपट्टि चाहिँ चाँडै नै अरूहरूले पनि रिजाइन दियोस् र यसलाई चाहिँ समर्थन जनाओस् भन्ने छुट्टै राज्यको जुन चाहिँ दीर्घकालीन माग छ यसलाई समर्थन जनाओस् भन्ने रिक्वेस्ट गर्दछौँ। हुन्छ, धन्यवाद।
सुन्नुहोस् न दिदी, मोर्चा नै कन्फ्युजनमा छ जस्तो लाग्दैन। तपाईँहरूको अध्यक्षले भन्छ घरि बेस्ट अफ the best व्यवस्था, घरि गोर्खाल्यान्ड के हो खासमा तपाईँहरूको डिमान्ड के हो? एउटा क्लियर जनतासम्म गएको छैन।
हाम्रो त हेर्नुहोस्, हामीलाई हाम्रो त 2007देखिको नै हामी छुट्टै राज्य गोर्खाल्यान्ड भनेर नै निक्लेको पार्टी हो, बनाएको पार्टी हो। र हामीले अहिलेसम्म म बीजेपीलाई सघाएको कारणै गोर्खाहरूको प्रति इमान्दार, छुट्टै राज्य समर्थन गर्ने र छुट्टै राज्य दिने, धेरैवटा छुट्टै राज्य बनाउने पार्टी भएकोले गर्दा नै हामीले बीजेपीलाई सपोर्ट गरेको हो। र यसरी नै हाम्रो माग त हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। तर अब उहाँले छुट्टै राज्य गोर्खाल्यान्ड अथवा युनियन टेरिटोरीसम्ममा पनि दिँदा हामीलाई केही आपत्ति छैन र हाम्रो चाहना नै हाम्रो त्यही नै हो।
तपाईँहरू बङ्गालभित्रको व्यवस्था कुनै पनि नमान्ने?
हामी बङ्गालभित्रको व्यवस्था भन्दा पनि हामीलाई बङ्गालभित्र त एकदमै बस्नु छैन। हाम्रो त्यही कारण हाम्रो यत्रो शहीद भएको, हामीले यत्रो आन्दोलन गरेको, सडकदेखि संसदसम्म हामी यति डरलाग्दो धरना, यति विरोध हामीले प्रदर्शन गरे बापत हामी अहिलेसम्ममा यसरी छुट्टै राज्यको लागि र संवैधानिक व्यवस्थाको लागि नै हामी बसेको पार्टी हो।
तर मुख्यमन्त्रीले स्पष्ट भनिसकेको छ नि, बङ्गाललाई विभाजन नगरिकन गोर्खालाई न्याय दिने भनिसकेपछि चाहिँ तपाईँहरूले जुन डिमान्ड गर्दैछ, तर अब बङ्गालदेखि अलग्गै एउटा व्यवस्थाको अलग राज्यको एउटा डिमान्ड गर्छ, तर अब बङ्गाल विभाजन नभइकन व्यवस्था दिने प्रसङ्गमा उहाँहरूको बयान छ नि त।
हेर्नुहोस्, किन हुन सक्दैन? हामीलाई बङ्गालसितको हाम्रो प्रशासनिक, हाम्रो संवैधानिक छुट्टा नाम, हामीलाई संवैधानिक व्यवस्था हामीलाई चाहिन्छ भन्दैछौँ। त्यो उहाँहरूलाई स्पष्ट क्लियर छ। र जुन चाहिँ राज्यपालले भर्खरै हाम्रो बीजेपीको राज्यपालले पनि अहिलेको हालै पश्चिम बङ्गालको राज्यपालले जुन चाहिँ भन्नुभयो हामीलाई कन्स्टिट्युसनल व्यवस्था नै दिने भनेर, त्यो अब बङ्गालभित्र त कसरी पर्नु सक्छ त? त्यो त अब कन्स्टिट्युसनल भनेपछि हामीलाई छुट्टै त दिने हो, हाम्रो संवैधानिक तरिकाले हामीलाई छुट्याउनु पर्यो भनेर हाम्रो भनाइ हो। हामी बङ्गालको ल एन्ड अर्डरमा, बङ्गालको उयसमा हामी बस्दैनौँ भन्ने हाम्रो हो नि त।
तर अब मुख्यमन्त्रीले नै त्यो प्रसङ्गमा उहाँको बयान छ नि त, बङ्गालदेखि नछुटाइकन अक्षुण्ण राखेर
अब हेर्नुहोस् है, बङ्गालदेखि नछुट्याइकन हामीलाई संवैधानिक हाउसले एउटा पास गरेर दिनु सक्छ भनेपछि त्यो त हामी अगाडि त अब त्यो त बङ्गालको उहाँहरूको बुझाइ हो कस्तो प्रकारले। तर हाम्रो बुझाइ चाहिँ के छ, हाम्रो अहिलेसम्मको छुट्टै राज्यको लागि हो या त युनियन टेरिटोरी। हाम्रो जनमुक्ति मोर्चाको चाहिँ अडान स्पष्ट छ होइन। कसले के भन्छ, स्टेट बीजेपीले के भन्छ, लोकल बीजेपीले के भन्छ, त्यो सबमा हामीलाई पर्नु छैन। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अलायन्स भएको कि पनि छुट्टै राज्य र हाम्रो संवैधानिक व्यवस्थाको लागि नै भएको र पनि हामी भन्दैछौँ हाम्रो संवैधानिक हामीलाई गोर्खाल्यान्ड, यो गोर्खाल्यान्ड अथवा युनियन टेरिटोरीसम्ममा चाहिँ हामीलाई विभाजन गरेर दिया जाओस् भन्ने नै हाम्रो व्यवस्था छ र अडान छ। यति नै हो हाम्रो भनाइ।
गोर्खाल्यान्डको मानचित्रभित्र यो तराई डुवर्स सिलगढी के छ तपाईँहरूको? किनभने जुन किसिमले सिलगढीलाई अलग जिल्ला बनाउने तराई त्यो पनि
यस विषयमा कसैले केही पनि नभनेको आरोप पनि छ नि,
हजुर,
के छ
सिलगढी छुट्याउने भन्ने एउटा यस विषयमा पनि।
हेर्नुहोस्, अब आरोप र यो हाइपोथेटिकल, अब यो सोचाइ, यो फ्युचरको अरे हरेमा त हामी के भन्दैनौँ नि त। अरे हरेमा अब त्यस्तो खालको नोटिफिकेसन इस्यु पनि भएको छैन, ग्याजेट नोटिफिकेसन पनि भएको छैन, पास पनि भएको छैन। अब त्यो सबमा हामीलाई पर्नु छैन। हामीलाई अहिले धेरै नै अब हामीले यत्रो एउटा धैर्य धारण गरेर हामीले एकबद्ध भएर सघाएर हामीले हाम्रो मुद्दाको लागि बसेको हो। यतिखेर अब आउँछ हामीलाई, अब कसैले के भन्छ कसैले के भन्छ, त्यो आफ्नो आफ्नो हो। हामी जस्तो एज अ म गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट चाहिँ यति नै भन्न चाहन्छु, हाम्रो माग छुट्टै राज्य गोर्खाल्यान्ड र युनियन टेरिटोरीमा हामीलाई गरिदिया जाओस् भन्ने हाम्रो छ। तर जे पनि होस्, एकदमै जहाँसम्ममा चाहिँ अब संवैधानिक व्यवस्थासम्ममा चाहिँ हाम्रो अडान छ हो, त्यहाँदेखि तल चाहिँ अब हाम्रो अडान छैन। त्यो चाहिँ अब पछिको कुरा हो, त्यो के गर्छ त्यतिखेर चाहिँ।
त्यो त्यसो भए सिलगढी तराई डुवर्स पनि तर सिलगढी तराई डुवर्स पनि गाभ्नु छ तपाईँको।
हजुर, तराई डुवर्सलाई लिएर नै छ हाम्रो त्यो तराई डुवर्सलाई छोडेर छैन, एकदमै छैन। तराई डुवर्सलाई चाहिँ हाम्रो जुन हिसाबको हामीलाई डिजिएससीमा, जुन हिसाबको हामीलाई जीटीएमा हामीलाई जुन चाहिँ एउटा भुल्याउने काम गर्यो, जुन हिसाबको हामीलाई मिसलिड गर्यो, मतलब लास्ट मुमेन्टमा जुन प्रकारको छक्काउने काम गर्यो बङ्गाल सरकार टिएमसी गभर्मेन्टले, त्यो प्रकारको चाहिँ अब हुन चाहिँ हुँदैन, हुनु हुँदैन र हुँदैन पनि। र त्यसैको कारणले चाहिँ हामीले संवैधानिक व्यवस्था हाम्रो वान पोइन्ट संवैधानिक व्यवस्थाभित्र नै हुनुपर्छ, जे पनि हुनुपर्छ संविधानमा पारित भएर छुट्टै अलग्गै हाम्रो प्रशासनिक हाम्रो यहाँको आफ्नो छुट्टै नै व्यवस्था हुनुपर्छ भन्ने छ।